रवि लामिछानेलाई दोषी देखाउन कान्तिपुरले एउटा होइन, दुईवटा होइन, तीनवटा होइन, धेरैवटा समाचार छाप्यो। सर्वप्रथम 2080 पुस 9 गते आफ्नो मुख्य पृष्ठमा छापेको यो समाचार हेर्नुहोस्। ग्यालेक्सी टिभीका सञ्चालकले हिनामिना गरे 19,000 पोखरेलीको 1.5 अरब बचत। त्यसको भोलिपल्ट पुस 10 गते त्यस्तै खालको अर्को समाचार छाप्यो। सहारा चितवन सहकारीका बचतकर्ता बेसहारा, 85 करोड हिनामिना, बिना धितो 12 करोड ग्यालेक्सीमा। तेस्रो दिन पनि त्यस्तै खबर छाप्यो। वीरगञ्ज, बुटवल, नेपालगञ्ज र काठमाडौँमा पनि सहकारी खोली बचत हिनामिना। चौथो दिनको समाचारमा त रवि लामिछानेको नाम नै खुलाइयो। सहकारी घोटालामा रवि लामिछानेको प्रत्यक्ष संलग्नता, बुटवलको सहकारीबाट करोड उठाएर ग्यालेक्सी टिभीमा सेयर। कान्तिपुरले रवि लामिछाने विरुद्ध एकहोरो प्रहार गर्नुको कारण बुझ्नको लागि कैलाश सिरोहिया र रवि लामिछाने बीच कसरी द्वन्द्वको बिउ रोपियो भन्ने बुझ्नुपर्ने हुन्छ। त्यो बेला रवि लामिछाने नाम चलेका पत्रकार थिए भने कैलाश सिरोहिया नाम चलेको मिडिया कान्तिपुरका मालिक। त्यो बेला उनीहरूबीच कुनै समस्या थिएन। तर रवि लामिछाने गीतेन्द्र बाबु राईसँग अर्थात् जीबी राईसँग मिलेर ग्यालेक्सी 4K television सुरु गरे र मिडियाको मालिक बने। अन्य मिडियाबाट पत्रकार, टेक्निसियन, कर्मचारीहरू ग्यालेक्सी 4K टेलिभिजनमा आकर्षित हुन थाले, आउन थाले। कान्तिपुरबाट एउटा समूह नै ग्यालेक्सी टेलिभिजनमा प्रवेश गर्यो। आफ्ना कर्मचारीहरूलाई टिकाइराख्नको लागि कान्तिपुरले ग्यालेक्सी भन्दा दोबर सेवा सुविधा दिनुपर्ने भयो। ग्यालेक्सी 4K television खुलेको केही दिनमै अन्य मिडियालाई पछाडि पार्न थाल्यो र नाम चलेको मिडियाको रूपमा स्थापित भयो। ग्यालेक्सी खुलेपछि सबैभन्दा बढी घाटा कान्तिपुरलाई लागेको थियो। तर ग्यालेक्सी खुलेको केही दिनमै चुनाव आयो र रवि लामिछाने ग्यालेक्सी 4K टेलिभिजनमा राजीनामा दिएर चुनावी मैदानमा आए। यो सम्बन्धी भिडियो तपाईले हेरिसक्नु भएको छ। यदि हेरिसक्नु भएको छैन भने म यहाँ डिस्क्रिप्सनमा रवि लामिछाने प्रकरण पार्ट 1 राखिदिन्छु। यो भिडियो पछि तपाईले त्यो हेर्नुहोला। उपनिर्वाचनमा पनि रवि लामिछाने जितेपछि केही समय प्रतिपक्षमा बसे र फेरि सरकारमा आए र दोस्रो पटकका लागि उपप्रधान तथा गृहमन्त्री बनाइए। यही बीच एउटा अर्को समस्या देखिन थाल्यो। देशमा कैयौँ सहकारी डुब्न थालेको थियो।
यो देशमा सजिलै कसैले जनताको पैसामा लुटको धन्दा चलाइरहेको छ भने त्यो हो सहकारी। करोड होइन अरबौं रुपियाँ हजम बनाएर बचतकर्तालाई भने बिल्ली बाट बनाएका छन्। राज्य केवल मूक दर्शक बनिदिएपछि कतिपय सञ्चालक त सहकारीको पैसा कुम्ल्याएर विदेश समेत भागेका छन्।
यसका सञ्चालकहरू फरार भइरहेका थिए। कैयौँ नेपालीहरूले आफ्नो पैसा गुमाइरहेका थिए। यसरी सहकारी ठगी गर्नेमा रवि लामिछानेका मिडिया पार्टनर जीबी राई पनि थिए। सहकारीकै पैसा ग्यालेक्सीमा पनि लगानी गरिएको थियो, जुन कानुन विपरीत छ। त्यही भएर जीबी राईसँग जोडेर कान्तिपुरले बारम्बार रविको बारेमा समाचार प्रकाशन गरिरह्यो। सरकारबाट बाहिरिएको काङ्ग्रेसले पनि बारम्बार यही कुरो उठाएर संसद अवरुद्ध गर्न थाल्यो।
आम नागरिकहरूले निक्षेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ, ठगीको धन्दाको मतियार हुन्छ भने कानुनी कारवाहीको दायरामा आउनु पर्दैन, कानुनले कारवाही गर्नु पर्दैन।
संसद र मिडिया दुवैतर्फबाट रविलाई कारबाहीको लागि आवाज उठाइँदै थियो। यसैबीच कान्तिपुर मिडियाका मालिक कैलाश सिरोहिया नागरिकता प्रकरणमा पक्राउ गरिए। पक्राउ गरिनुको सम्पूर्ण दोष गृहमन्त्री रवि लामिछानेलाई कैलाश सिरोहियाले लगाए।
यो सम्पूर्ण कुरो प्रतिशोध हो, जुन प्रतिशोध नेपाल सरकारका माननीय गृहमन्त्री रवि लामिछानेज्यूको जुन यो सहकारी हेराफेरीको कुरो र आजको जुन यो हेडलाइन आएको छ गोर्खा मिडियामा 4 सहकारीको 95 करोड 81 लाख अपचलन, त्यसको प्रतिशोध हो। उहाँले ममाथि राजनीतिक ब्ल्याकमेलिङ गर्न खोज्नु भएको छ कान्तिपुर मिडिया ग्रुपमाथि, उहाँले कान्तिपुरमाथि प्रतिशोध साध्न खोज्नु भएको छ।
9 दिनको अनुसन्धानपछि हाजिर जमानीमा 2081 जेठ 16 गते कैलाश सिरोहिया छुटे। सहकारी ठगीको छानबिनको लागि माग गर्दै काङ्ग्रेसले बारम्बार संसद अवरुद्ध गर्न थाल्यो। आखिर काङ्ग्रेसका गगन थापाले रवि लामिछानेको विरुद्ध किन बोल्न थालेका थिए, यसको पनि एउटा रहस्य छ।
तनहुँ 1बाट चुनाव जितेका रामचन्द्र पौडेल जो काङ्ग्रेसका थिए, उनी राष्ट्रपति बनाइएपछि सो क्षेत्रमा हुने उपनिर्वाचनको लागि रवि लामिछाने र गगन थापा चुनावी प्रचार प्रसारमा जुटे। चुनावी प्रचार प्रसारका क्रममा एकले अर्कालाई आरोप प्रत्यारोप लगाउँदै मत आफ्नो पक्षमा पार्ने कोसिस गरे र यहीबाट मनमुटाव दुवैजनाबीच सुरु भयो। प्रचण्डले काङ्ग्रेससँगको सम्बन्ध तोडेर एमाले र रास्वपा सहित अन्यसँग नयाँ समीकरण जोडेपछि रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री बनाइए र काङ्ग्रेस मुख्य प्रतिपक्षमा बसे। रवि लामिछानेको नाम सहकारी प्रकरणमा जोडिएकोले काङ्ग्रेसले त्यसलाई संसदमा मुख्य रूपमा उठाउने विषय बनायो र संसदीय छानबिनको माग गर्दै संसद अवरुद्ध गर्न थाले। त्यस पछाडि संसदीय छानबिन समिति गठन भयो।